जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 9, तदनुसार कार्तिक 23 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ दोस्रो थेसलोनिकी 1:7-10 पद। परमेश्वरले तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिइएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। आजको शीर्षक रहेको छ इतिहासको अन्त्यमा आश्चर्यचकित हुनु। जब येशू आफूले प्रतिज्ञा गरेको पूरा गर्न यस पृथ्वीमा फर्की आउनुहुनेछ, तब सुसमाचारमा विश्वास नगर्नेहरूलाई पावल भन्छन्, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। यो एक डरलाग्दो चेतावनी हो र यो सत्यता सुन्ने सबै अविश्वासीहरू त्रसित हुनुपर्छ। अनि यसले हामी विश्वास गर्नेलाई यस संसारमा के कुरा जोखिममा छ भनेर सोच्न कतिको गम्भीर बनाउनुपर्छ। अनि यसले सुसमाचारलाई विश्वास नगर्ने वा सुसमाचार थाहा नभएका मानिसहरूप्रति हाम्रो हृदयमा कतिको दयाको भावना पैदा गर्नुपर्छ। तर हाम्रा सबै कष्टहरूमा स्थिर रहन पावलले हामीलाई यहाँ दुईवटा उत्साह र आशाका कुराहरू बताउँछन्। परमेश्वरले तिमी कष्ट पाएकाहरूलाई आराम दिनुहुनेछ। यदि हामीले इतिहासको अन्त्यतिर कष्टको भयानक तीव्रता अनुभव गर्नु पर्यो भने परमेश्वरको वचनले हामीलाई थाम्नेछ, दृढ रहनुहोस्, उद्धार आउँदैछ। तपाईका कष्टहरू अन्तिम निष्कर्ष हुने छैनन् अनि तपाईका शक्तिशाली विरोधीहरूले परमप्रभुका जनहरूलाई कष्ट दिएकोमा पछुताउनेछन्। तर त्यसपछि उत्साह र आशाको सबैभन्दा राम्रो वचन आउनेछ। जब परमप्रभु आउनुहुन्छ तब हामीले आराम मात्र पाउने छैनौँ, तर जुन कुराको लागि हामी सृष्टि गरिएका थियौँ त्यसको सबैभन्दा महान अनुभव पनि प्राप्त गर्नेछौँ। हामीले उहाँको महिमा देख्नेछौँ र त्यसमा आश्चर्यचकित हुनेछौँ कि उहाँ हामीमा महिमित हुनुहुनेछ, जुन सारा संसारले देख्नेछ। पद 10 ले हामीलाई यसो भन्दछ, उहाँ त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ। हामी आश्चर्यचकित हुन बनाइएका हौँ। क्रुसमा टाँगिनुभएका, पुनरुत्थान हुनुभएका र आउनेवाला महिमाका राजा येशू ख्रीष्टभन्दा अद्भुत अरू कोही पनि छैन। उहाँले आफ्नो अन्तिम महिमा प्राप्त गर्नुहुनेछ र हामीले पनि अन्तिम आनन्द प्राप्त गर्नेछौँ जब हामी सबैभन्दा ठूलो आश्चर्यतामा सिद्ध, पापरहित र कहिल्यै अन्त नहुने आश्चर्यता सुरु गर्छौँ।